नमस्ते everybody, welcome back to my channel. How are you all guys? सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। This is new day, new भ्लगमा फेरि पनि स्वागत छ सम्पूर्णलाई। मेरो पुरानो सब्सक्राइबर, नयाँ सब्सक्राइबरजनालाई, सबैजनालाई स्वागत छ। अनि आज चाहिँ हामी गइरहेको छौँ बिन्दवासिनी एरियातिर। हाम्रो चाहिँ माइतको बजे बित्नु भएको अहिले 7-8 वर्ष जति भइसक्यो। अनि हरेक सालको तिथिमा चाहिँ बाजेले दानहरू गर्ने गर्नुभएको थियो। अनि आज चाहिँ हामी त्यही दान गर्नको लागि जाँदैछौँ। अहिले तिथि त परेको छैन। बजैको चाहिँ तिथि हरेक साल तुलसी रोप्ने दिनमा चाहिँ पर्छ, त्यतिखेर गर्ने हुन्थ्यो। तर अहिले चाहिँ बाजेलाई आज गर्न मन लाग्यो अरे, त्यही भएर हिजो मम्मीहरू गएर सामानहरू जुटाएर आइसक्नु भएको छ रेडी गरेर। अनि आज चाहिँ हामी गएर त्यहाँ दान गर्नेवाला छौँ। विशेष गरी दानहरू चाहिँ अब गोप्य दान गरेको एउटा हातले दिएपछि अर्को हातले थाहा नपाउने गरेर दिनुपर्छ भन्नुहुन्छ। अनि अहिले चाहिँ किन भिडियो बनाइराखेको होला भनेर सोच्नुभयो होला हजुरहरूले। तर अहिले चाहिँ बाजेको सन्तानहरू यहाँ नेपालमा पनि धेरै हुनुहुन्छ, धेरै ठाउँमा, अनि विदेशतिर पनि हुनुहुन्छ नि त। अनि उहाँहरूलाई पनि हेर्न मन लाग्छ, त्यही भएर चाहिँ बनाएको हो मैले। अहिले चाहिँ डिजिटल वर्ल्ड छ नि त गाइज, अनि सबै यहाँ उपस्थित हुन नपाए पनि यसरी भिडियोहरू बनाएर हेर्न मिल्छ। अनि त्यही भएर यही मेमोरीको लागि अनि सबैजनाले सबै मार्फत पुर्याउनको लागि चाहिँ मैले आज भिडियो बनाउँदैछु। अन्यथा नलिनु होला गाइजहरूले। अनि धेरै अब सधैँ भिडियो नबनाए पनि कहिलेकाहीँ यसरी दानहरू गरेको भिडियो बनायो भने अरूलाई पनि इन्सपिरेसन हुन्छ है। अनि हामीले पनि बाजेबाट नै सिकेको हो, बाजेले मम्मीहरूलाई सिकाउनु भयो, मम्मीले हामीलाई सिकाउनु भयो, यसरी पास हुँदै आएको हो। अनि पास हुँदै आउँछ। त्यही भएर चाहिँ कहिलेकाहीँ चाहिँ अब यसरी भिडियो गरेको पनि राम्रै हो, हजुरहरूलाई पनि इन्सपिरेसनको रूपमा लिन मिल्छ यसलाई, त्यही भन्न चाहन्छु। अहिले चाहिँ हामी मामा र बाजेको वेटमा छौँ। अनि बाजे आइसकेपछि पनि बाजे पनि थोरै केही बोल्नुहोला, हजुरहरूले सुन्न सक्नुहुन्छ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला गाइज, स्किप नगरिकन। अनि हामी त्यहाँ कस्तो के के गर्छौँ भनेर त देखाइ नै हाल्छौँ। Stay tuned for that. Ready हुनुभयो जानको लागि। बाजे र मामा आउँदै आइसक्नु भएको छ। ल आइयो मन्दिर पनि। म त उताबाट आउन पर्यो, फेरि बन्द रहेछ नि। पूजा गर्दै हुनुहुन्छ यहाँ बाजे र मम्मीले। सुरुमा चाहिँ यहाँ दर्शन गर्न आएको। ल हिँडौँ। माथि दर्शन गर्न लिएर जाँदै हुनुहुन्छ मम्मीले चाहिँ बाजेलाई।
Feels right. Catching a breeze, love moving through me like a wildfire, like a wildfire. Hey, I'm never the same. Whenever you're calling my name, I'm taking my sweet time. Hey,
83 साल जेठ 26 गते मङ्गलबारको दिनमा बाजे बजै बा आमा दाइ भाइ बुहारी भाउजू छोरी मेरो श्रीमती दनिसा पुन दिदी बहिनीहरू सबैको नाममा म सौदो दाजुभाइ दिदीबहिनीहरूलाई थोडा रासन दिनुको लागि आएको थिएँ। र अहिले म बिन्दवासी मन्दिरमा दर्शन गरेर अहिले म यहाँ चौतारामा बसेको छु। रासन पानी सिर्फ एउटालाई दिएको छु, अरू आउनु भएर नै छ, अहिले गएर दिनेछु मैले पितृहरूको नाममा।
कति वर्ष हुनुभयो अरे बाबा तपाईँ?
म
हजुर।
89 सालको हो, अहिले 94 वर्ष, असारमा 94 वर्ष पुरा पुग्छु म।
94
सबै मभन्दा जेठा त को हुनु होला र मभन्दा सानो भाइ बहिनी
हुनुहुन्छ। 100 वर्ष, 105, 7 वर्षको हुनुहुन्छ इन्डिया।
दाजुभाइहरूलाई मेरो नमस्कार भन्न चाहन्छु। सम्पत्ति भन्ने कुरो त्यस्तै नै हो, आज छ भोलि छैन, भोलि छैन पर्सि छ हुन्छ। नाति पलातीको लागि भनेर सोच गरेर नराख्नु। नाति पलातीले उनीको भाग खाने हो, अर्कोले कमाएको सम्पत्तिले कहिले पनि पुग्दैन छोरा नातिलाई। अलिअलि नभए त के लाउँछ र अलिअलि छ भने दान गर्दै जानु। बोकेर लाने होइन, जति सम्पत्ति भए पनि बोकेर लाने होइन, नाङ्गै आउनु छ नाङ्गै जानु छ। र सक्छ भने गरिबहरूलाई अलिअलि दान दक्षिणा आफू सके दान दक्षिणा गर्नु, बरु मागेर खानु, चोर्ने काम कहिले पनि नगर्नु। नाति नातिनाहरू कसैले त्यस्तो बानी छ भने यस्तो आदत कहिले पनि नगर्नु, मेहनत गरेर खानु।
मेहनत गरेर खाने मेहनत गरेरै खानुपर्छ।
आजभोलि मेहनत गर्दैनन्, घरमा जमिन जग्गा बाबुबाजेले जोडिदिएको जमिन जग्गा बाँझो राखेर तल जम्मै तल सहर बजारमा झर्छन्। कसै कसैले त राम्रै गरी खान्छन्, कसैले उही अर्कोलाई ढाँट्ने छल्ने चोर्ने अर्कोलाई मार्ने त्यो गर्ने बानी कहिले पनि नगर्नु। किरा फटेङ्ग्रा र हाम्रो प्राण एउटै हो, ठुलो सानो कहिले पनि होइन। कि मलाई कमिला र कमिलाको प्राण र हाम्रो प्राण एउटै हो। सानोको सानो प्राण ठुलोको ठुलो प्राण हुने कुरा होइन, सबैको एउटै प्राण हो। पाप भन्ने कुरो कहिले पनि नगर्नु, अर्कोलाई मार्ने लुट्ने कहिले पनि नगर्नु। त्यो कसैले त्यस्तो रहेछ भने त्यो अम्मलाई छोड्नु बाबु हो। म 94 वर्ष पित्राले भनेको कुराहरूलाई मान्यो भने त तपाईँहरूलाई फलिफाप हुनेछ बाबु।
आमाको तिथि त अब एकादशी
मेरो बुढीको तिथि त अब साउनको ठुलो एकादशी
तुलसी रोप्ने
तुलसी सार्ने दिनको एकादशीको दिन मृत्यु भएको हो। तर अहिले म छिटै आएँ, उसको तिथिमा गर्नुपर्ने थियो, म छिटै आएँ। यसमा मेरो बुढीसँग प्रार्थना माफी माग्नु चाहन्छु। अहिले छिटो गरेर नै ढिलो गरेर पनि दान दक्षिणा गर्ने हो। म सौदो मैले गरिदिएको छु। राम्रो ठाउँमा बस्नु, म आउँदाखेरि पनि राम्रो ठाउँ गरिदिनु।
ठुलो मन गर्नुपर्छ। हजुर त बाँच्ने हो नि, धेरै बाँच्ने हो नि।
अब आफूले भन्नु हुन्न, भगवान्ले जन्म दिन कति ल्याइदिएका छन्, कहिले आउँछन् लिनु। म त डर लाग्छ जान्न, म जान्न भनेर पाइन्न। जहिले उहाँबाट लिनु आउनुहुन्छ त्यति बेलै जाने हो। नाङ्गै आउनु छ नाङ्गै जानु छ, कसैले सम्पत्तिमा लोभ कहिले पनि नगर्नु। मैले लगाएको छु औँठी सुनहरू के के लगाएको छु, जो जम्मै फुकालेर जाने म खालि। जस्तो आएको थिएँ त्यस्तै नाङ्गै जाने हो, नाङ्गै आएको थिएँ नाङ्गै जाने हो। कसैले लोभ लालच कहिले पनि नगर्नु।
ल अब जाने कि बा?
जाने अब जाऊँ।
ल परेवालाई चारो दिएर जाऊँ है।
ल, परेवालाई चारो दिउँ। ल बाबु।
ल दिनु न, तपाईँले दिनु न। परेवालाई दाना दिँदै यहाँ। अहिले कति धेरै परेवा रहेछ यहाँ त है।
Bring me into golden sunlight. If I'm going with you, I know we'll get to the other side.
हामी चाहिँ अहिले पूजा गरेर पनि तल झरिसकेको छौँ। अनि म चाहिँ यहाँ वेट गर्दैछु। बाजे र मम्मी ऊ परबाट लिफ्टबाट आउँदै हुनुहुन्थ्यो, तल झरिसक्नु भएको छ। यहाँ हिँडेर आउँदै हुनुहुन्छ। गर्मीले आमा घाम चर्केर पुरै। म चाहिँ यहाँ अलिक शीतलमा बसिरहेको छु। अघि चाहिँ सुरुमा आउँदाखेरि चाहिँ त्यहाँ खासै धेरै मान्छे नबस्नु भएको रहेछ दान गर्ने बेलामा, अनि त्यही भएर अहिले फर्केर आऊँ, अब चाहिँ धेरै आउनुहुन्छ कि भनेर वेट गर्नलाई हामी माथि पूजा गरेर आएको। अनि अब दान गर्नुहुन्छ बाजेले, हेरौँ कति आउनुभयो कि आउनुभएको छैन भनेर।
दान गर्नु त अलि लगाइदिन्छु।
दिदी।
नानीको नाम।
ल अब चाहिँ म यो माइक बाजेकोमा जोडिदिन्छु अनि यहाँ दान गर्नुहुन्छ बाजेले है त। गाइस, हामीले चाहिँ यहाँ बाजेको बाट टिका लगाएको यहाँ।
आज पितरहरूको नाममा अरूलाई अलिअलि रासन बाँड्नु आएको। आजकल त नगरपालिकाले बस्नु पनि दिन्न रहेछ। बल्ल 3 जनालाई दिएँ।
सबैलाई आश्रममा राखेछ बा, आजभोलि बस्न दिने।
मलाई यहाँ बस्नु दिन्न रहेछ। 30 जनाको लागि लिएर आएको थिएँ, बल्ल 3वटालाई दिएँ, 3 जनालाई। अरू छन् तपाईँहरूसँग बस्ने?
आश्रम गयो अरे।
आश्रममा धेरै आश्रममा जान्छ सबै।
उहाँहरू जान नमान्नु भएको
हँ?
परिवार पनि छन् त्यो घरमा आउनु। अब तिनवटा। हजुर। उता छन् कि?
हँ? त्यसलाई त अहिले दिएको, त्यसलाई दिएको दियो मैले।
ल्याउँदै हुनुहुन्छ नि।
त्यो आमालाई भयो।
यसलाई त पहिल्यै दिएको थिएँ मेरो उहाँ, फेरि दिएँ नि भयो। ल, ल।
अघि नै दिएको थिएँ।
हो।
अझ भोटेहरू आएको र चाना त पैसा खोज्छु। भोटेहरू आएको डराएर आएको।
ल, यहाँ त 20, 25, 30 जना जति हुन्थ्यो कि पहिला।
उहाँ बाबा छ होला।
बाबालाई भइसक्यो।
भयो?
अब उसमा जाऊँ, महेन्द्र पुलतिर हुन्छ नि, दिँदै दिँदै जाऊँ घर है।
बाजेले चाहिँ 30वटा गनेर ल्याउनु भयो रहेछ, 30 जनालाई दान गर्ने भनेर।
अनि त्यहाँ चाहिँ अहिले न के अरे कोहीलाई चाहिँ उता आश्रमतिर लानु भयो रहेछ, कोही चाहिँ त्यहीँ बाँकी भएको 10 जनालाई मात्रै दिन पाइयो। त्यही भएर चाहिँ अहिले हामी यहाँ नीलसागर आश्रममा आएको छौँ बाजेलाई लिएर। अब बाँकी भएको 20वटा चाहिँ यहाँ दान गर्ने हुन्छ अरे बाजेले, अनि त्यही भएर।
ल, सम्पूर्णलाई नमस्कार। आज मिति 2083 साल 2 महिना 26 गतेका दिन पोखरा 26, ए पोखरा 27 लेखनाथ निवासी आदरणीय बुवा टेकबहादुर पुन्ज्यू, छोरा ज्ञानबहादुर पुन्ज्यू, छोरी धन पुन्ज्यू र नातिनी स्नेहा पुन्ज्यू यस नीलसागर सेवा आश्रममा चाहिँ हजुर सम्पूर्णलाई चाहिँ स्वागत गर्न चाहन्छु। उहाँ बुवाले चाहिँ अब श्रीमती धनिसा पुन्ज्यूको र सम्पूर्ण पितृहरूको सम्झनामा चाहिँ यस नीलसागर सेवा आश्रममा रहनुभएको बुवा आमाहरूको लागि खाद्यान्न सामग्रीहरू उपलब्ध गराइदिनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। बुवालाई सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। घर परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दछौँ र स्वर्गीय आमा लगायत सम्पूर्ण पितृहरूलाई चाहिँ स्वर्गमा राम्रो बास होस् भन्ने कामना गर्दछौँ। शुभारम्भ गरिदिनको लागि अगाडि रहेको दीपलाई प्रज्वलित गरेर कार्यक्रमको शुभारम्भ गरिदिनको लागि बुवालाई, आदरणीय बुवालाई हार्दिक अनुरोध गर्दछु। बुवाले भने हजुरले गर्नुहुन्छ।
बुवाले भन्नुहुन्छ।
हस्, धन्यवाद। टिका र खाना लगाएर।
लिनुहोस्। दिनु।
पुग्छ।
जति नि पुग्छ। अहिले दिए पनि हुन्छ। यस्तो गर्नु, दाइले दिनु।
ल, तपाईँ चाहिँ आउनु त हजुर।
हिँड्न नि सक्नुहुन्न कोही त।
सक्ने, तपाईँ जानु त।
भयो आमा, बस्नुहोस् है।
बस्नु।
अब कोही फेरि आफू देख्न सक्दैन, कोही उठ्नै सक्दैन, त्यहाँहरूलाई चाहिँ अब होइन।
दाइले दिनुहुन्छ।
चामल, दाल, खानेकुरा हो सबै। खानेकुरा।
सबै बहिनीले डाइरेक्ट दिएको बानी भएर लिन नमान्नु हो क्या।
पुग्यो, पुग्यो।
सबै यही, सबै।
भेटौँ ल।
ल।
बाई बाई बुवा, राम्रोसँग जानु होला।
यहाँ चाहिँ हामी अहिले जुस खान आइरहेछौँ, फ्रुट जुस। अनि हजुर, त्यहाँ वेट गरेर बस्नुभएको छ। यहाँ 10:30 भइसक्यो, केही खाएको छैनौँ हामीले। ल आयो आयो आयो, फ्रुट आयो, फ्रुट। हो तेरो समातिदिनु। के हो? मेरो फेभरेट ड्रिङ्क।
आजको लागि यति नै थियो गाइज भिडियो। अहिले जुस खायौँ, बाजे, मामा र मम्मीले चाहिँ फ्रुट खानुभयो। यति नै हो आजको लागि। Thank you so much for watching till the end. यसरी नै माया साथ सपोर्ट गर्दै जानुहोला सबैजनाले। Thank you so much once again. See you in the next video. Bye bye. Love you all.